नमस्कार। आज एउटा अलि तातो बहसकै विषयमा कुरा गरौँ है त।
ल गरौँ न, कुन विषय होला?
यो नेपालको निजामती सेवामा प्रस्तावित कुलिङ पिरियडबारे, मतलब रिटायर भएका सचिव, सहसचिव जस्ता ठूला कर्मचारी तुरुन्तै सरकारी नियुक्तिमा फर्किन पाउने कि नपाउने।
ए, त्यो संघीय निजामती सेवा विधेयकले उठाएको कुरा हो। यो त निकै चर्चामा छ नि।
एकदम। कसैले सुधार भन्या छन्, कसैले यो त अवसरै खोस्ने काम भयो भन्दैछन्।
हो नि, र यो बहस खै बाहिर देखिए जस्तो सामान्य मात्रै छैन। यसले त हाम्रो प्रशासनको नैतिकता, निष्पक्षता अनि दक्षतामाथि नै प्रश्न उठाउँछ।
त्यही त। आज यसमै अलिक गहिरिएर हेरौँ न त। यो किन चाहियो, के तर्क छ पक्षमा, विपक्षमा, अनि यसले पार्ने असर कस्तो होला?
हुन्छ, सुरु गरौँ यो कुलिङ पिरियड भनेको खासमा के हो भन्नेबाटै।
ल, एकदम सजिलो भाषामा भन्दा त अवकाश पाएका ठूला कर्मचारीले केही समय, विधेयकमा त 2 वर्ष भनेको छ क्यारे?
हो, प्रस्तावित 2 वर्ष। त्यो अवधिभर सरकारी वा स्वार्थ जोडिने निकायमा नियुक्ति लिन नपाउने नियम हो।
तर यसमा एउटा कुरो छ नि त, नेपाल सरकारको के अरे पूर्व स्वीकृति चाहिने भन्ने पनि छ, होइन?
सही हो, त्यो महत्त्वपूर्ण छ। मतलब पुरै बन्देज होइन कि नियमन गर्न खोजेको देखिन्छ। पूर्व स्वीकृति लिएर भने जान पाइने बाटो राखिएको छ।
ए, अनि विधेयकको त्यो दफा 82 को उपदफा 4 ले त अझ फराकिलो बनाएको जस्तो लाग्यो नि मलाई त।
हो, त्यसले अझै स्पष्ट पारेको छ, जस्तो संवैधानिक वा कूटनीतिक बाहेक अरू सरकारी पदमा सिधै नियुक्ति नपाउने।
अनि त्यो प्राइभेट सेक्टरको कुरा पनि छ, अन्तरसरकारी वा अन्तर्राष्ट्रिय साझेदार बाहेक निजीमा पनि काम गर्न नपाउने। यो त अलिक कडा नै भयो कि?
त्यति मात्रै कहाँ हो र। अवकाश लिनु अघिल्लो एक वर्ष काम गरेको मन्त्रालय वा निकायसँग सम्बन्धित निजी संस्थामा कन्सल्टेन्ट वा कर्मचारी बन्न पनि नपाउने रे।
ओहो, अनि नियम मानेन भने?
नियम तोडेमा त पेन्सनै रोक्का हुन सक्ने सम्मको प्रस्ताव छ। निकै कडा व्यवस्था हो यो।
ल, यत्रो कडाई किन चाहियो होला त? खास कारण के देख्नुहुन्छ?
मुख्य कारण त पदमा हुँदाको पहुँच, सूचना, त्यसलाई रिटायर हुने बित्तिकै व्यक्तिगत फाइदाको लागि प्रयोग नगरून् भन्ने नै हो।
ए, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् नि, त्यो रोक्नलाई।
हो, त्यही हित सङ्घर्ष। पहिले कस्तो देखियो भने आफैले नीति बनाएको, निर्णय गरेको प्रोजेक्टमा रिटायर हुने बित्तिकै नियुक्ति लिने चलन भयो।
त्यसले त निष्पक्षतामा प्रश्न उठ्ने नै भयो नि, होइन र?
एकदम। त्यसैले प्रशासनलाई अलि नैतिक, पारदर्शी बनाउन यो जरुरी छ भन्ने तर्क बलियो छ।
तर यसमा सबैको एउटै मत त छैन। समर्थन गर्नेहरू के भन्छन् भने यसले फेयरनेस बढाउँछ, नयाँ जेनेरेसनलाई ठाउँ मिल्छ।
हो, अनि उही मान्छे दोहोरिरहने कुरा पनि रोकिन्छ भन्ने छ।
तर विरोध गर्नेहरूको पनि त आफ्नै तर्क छ नि। उनीहरूको चिन्ता केमा हो खास?
उनीहरूको मुख्य चिन्ता चाहिँ वर्षौंको अनुभव, विज्ञता भएका मान्छेको ज्ञान खेर जाने भयो भन्ने छ। राष्ट्रले उनीहरूको सिप प्रयोग गर्न नपाउने भयो।
अनि सबैलाई एउटै डालोमा हाल्न मिल्छ र भन्ने प्रश्न पनि छ।
त्यही त, सबै अवकाश प्राप्त कर्मचारीले दुरुपयोग नै गर्छन् भन्ने सोच राख्नु पनि त अन्याय होला। अनि त्यो पूर्व स्वीकृतिको कुरा छ नि।
अँ, त्यसमा के?
त्यो दिने अधिकार सरकारलाई हुँदा त पहुँच र पावरको आधारमा मनपरी हुन सक्ने डर पनि त छ नि, स्वविवेकमा चल्ने भयो भनेर।
विगतका घटना हेर्दा त यो कुरा झनै पेचिलो बन्छ। कति पूर्व सचिवहरू योजना आयोग, संवैधानिक आयोग, राजदूत, ठूला प्रोजेक्टहरूमा नियुक्त भएका छन् नि।
हो, थुप्रै उदाहरण छन्। कतिपय त आफैले बनाएको नीति, सुरु गरेको कामलाई कन्टिन्यू गर्न भनेरै फर्किएको पनि देखिन्छ।
हो, त्यहीँनिर प्रश्न उठ्छ के यो विज्ञताको सम्मान हो कि पदको प्रभावको खेल?
यो चासो नेपालको मात्रै पनि होइन। अमेरिकामा कुलिङ अफ पिरियड छ, जसले लबिङ वा सम्बन्धित निजी क्षेत्रमा जान रोक्छ केही समय।
ए, अरू देशमा पनि रहेछ?
छ नि, बेलायतमा त छुट्टै समिति नै छ जसले यस्तो नियुक्तिमा जानु अघि अनुमति दिन्छ। त्यसैले नेपालको प्रयास आफैमा नराम्रो त होइन, तर
तर कार्यान्वयन महत्त्वपूर्ण भयो, होइन?
एकदम। मुख्य कुरा यसलाई कसरी लागू गरिन्छ भन्ने नै हो।
त्यसो भए यसको समाधान के त? कसरी मिलाउने होला यो कुरा?
सबैभन्दा पहिला त त्यो पूर्व स्वीकृति दिने प्रक्रिया एकदमै पारदर्शी हुनुपर्यो, स्पष्ट मापदण्ड बनाउनु पर्यो। सोर्स फोर्स चल्नु भएन।
हो, त्यो त हो। नियम सबैलाई बराबर लाग्नु पर्यो, पहुँचवालालाई एउटा, अरूलाई अर्को हुनु भएन।
अनि अर्को कुरा, अनुभवी मान्छेको ज्ञान कसरी उपयोग गर्ने भन्ने पनि सोच्नुपर्छ, तर हित सङ्घर्ष नहुने गरी। सन्तुलन चाहिँ गाह्रो छ।
एकातिर स्वच्छता चाहियो, अर्कोतिर विज्ञता पनि गुमाउनु भएन।
त्यही त। यो व्यवस्थाले सुधार ल्याउने हो कि उल्टै अनावश्यक बाधा मात्रै खडा गर्ने हो, त्यो त कार्यान्वयनमै भर पर्छ।
भनेपछि यो कुलिङ पिरियडको कुरा खालि एउटा कानुनको दफा मात्रै रहेनछ। यो त निजामती सेवाको नैतिकता, पारदर्शिता, व्यावसायिकतासँग जोडिएको गहिरो विषय पो रहेछ।
हो नि। र अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि छोडौँ न त। के लाग्छ, यो व्यवस्थाले साँच्चै हाम्रो प्रशासनमा सुधार ल्याउला त, कि अनुभवलाई पन्छाउने अर्को एउटा पर्खाल मात्रै बन्ला?
हो, यो सोच्नुपर्ने कुरा हो। यसको मूल्याङ्कन त न्याय, समानता र सुशासनको कसीमा राखेरै गर्नुपर्ला।